नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सामाजिक सञ्जाल फेसबुक नेपालमा बन्द हुन सक्ने संकेत। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने तयारी भइरहेको सञ्चार मन्त्रीको खुलासा। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माणाधीन पूर्व पश्चिम राजमार्गको काँकडभिट्टा लौकै सडक विस्तार तीव्र, एक वर्षको अवधिमा 11% भौतिक प्रगति। चिया उत्पादक सङ्घका प्रतिनिधिले सिंहदरबारमा भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या समाधान गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नुवाकोटमा मोटरसाइकल जोगाउन खोज्दा भित्तामा ठोकियो बस, एकजनाको मृत्यु। अस्थिरतामा बित्यो कोशी प्रदेशसभाको 7 वर्ष। प्रदेशसभाले 7 वर्षमा 75वटा कानुन निर्माण गर्दा 4वटा विधेयक विचाराधीन। उत्तरी क्षेत्रबाट भोजपुर र सङ्खुवा सभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटमा निर्माण भइरहेको पक्की पुल 14 वर्षदेखि अलपत्र, स्थानीयवासी शास्ति खेप्न बाध्य। स्वास्थ्य मन्त्री प्रदीप पौडेल निरन्तर नागरिकको सेवामा तल्लीन। अबको केही हप्तामा क्यान्सरका बिरामीलाई दिने किमोलाई निशुल्क गर्ने गरी व्यवस्था गर्ने तयारी। सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रको आकर्षण कम, 50 लाख श्रमिक समेट्ने लक्ष्य भए पनि 2 वर्षमा जम्मा 336 जना आबद्ध। कानुन छिटो पास गर्न संसद नियमावली संशोधन तर्कपूर्ण देखिए पनि दुरुपयोग हुने चिन्ता। विधेयकमाथिको छलफलमा सहजीकरण नगर्ने नेतृत्व समयसीमा तोकेर उम्कन खोज्दै। पछिल्लो 3 वर्षमा नेपालमा 1666 अनलाइन सञ्चार माध्यम सूचीकृत। पर्याप्त मेहनतसहित निष्पक्ष ढङ्गले गरिने पत्रकारिताले नै विश्वसनीयता बढाउने अग्रजहरूको सुझाव। सेवाग्राहीको भिड हुने कार्यालय सदरमुकाम केन्द्रित हुँदा धनुषाका नागरिकलाई शास्ति, प्रशासनिक काममा सधैँको ढिलाइ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा घरेलु मदिरालाई औद्योगिकरण गर्ने गरी प्रवर्धनको काम सुरु। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै आयातित पेय पदार्थको प्रयोगमा कमी ल्याउने उद्देश्य। स्वदेशी उत्पादनमा उतार चढाव नआए पनि चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लसुनको आयात अस्वाभाविक देखियो, भारततर्फ तस्करीको आशंका। दमकमा रहेको स्वरोजगार हलुका सवारी श्रमिक संस्थाको पहिलो अधिवेशन सम्पन्न, अध्यक्षमा पुनः बालकृष्ण श्रेष्ठ चयन। स्विडेनको एक विद्यालयमा भएको बन्दुक आक्रमणमा कम्तीमा 10 जनाको ज्यान गयो, धेरैजना घाइते भएका कारण मृत्यु हुनेको संख्या अझै धेरै हुन सक्ने अनुमान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच व्हाइट हाउसमा भेटवार्ता, गाजा कब्जा गरी अन्तर्राष्ट्रिय क्षेत्र बनाउने ट्रम्पको उद्घोष। र त्रिदेशीय महिला T20 श्रृङ्खलामा नेपालको लगातार 5औं हार, नेदरल्यान्डसँग 10 विकेटले पराजित। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।